विरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित सागा लगायत देशभरका शिवालयबाट लाइभ।
गणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।
फागुन 20 गते दिनभर।
अब भगवान शिवलाई अब केदारनाथको शिर हैन, त्यसमा प्रत्यक्ष छोएर दर्शन गर्न पाइन्छ भन्ने मान्यता भएको भएर हामीले हैन त्यसको लागि हामी लाइन बसेर आएको हो।
अब के छ यसरी लाइन बसेर भगवान शिवको पूजा आराधना गर्दाखेरि के हुन्छ जस्तो लाग्छ?
अब भगवानको अब महिमा ठुलो छ हैन, अब वर्णन गर्न सकिँदैन होइन। त्यस अब हामीलाई विश्वास भएर हैन, आत्मविश्वास भएको कारणले गर्दाखेरि हामी आयौँ।
यो दिन आज महाशिवरात्रिको दिन, जुन दिन चाहिँ भगवान शिवको उत्पत्ति भएको थियो भनिन्छ, यो दिन उनको पूजा गर्ने भिन्दै शैली छ भनिन्छ, त्यो शैलीबारे यहाँलाई थाहा छ? विधि
शैलीबारे त थाहा छैन बाबु।
कसरी पूजा गर्नुहुन्छ यहाँले चाहिँ?
अब हामी चाहिँ अब हामीले लिएर आएको छ हैन, अब रुद्राक्ष, दुध, अब जल हैन, अनि बेलपत्र, अनि केसरी हैन, चन्दनहरूले पूजा गर्ने हो।
के आस्था राख्नु भएको छ, के हुन्छ यो पूजापछि?
आत्मसन्तुष्टि हुन्छ बाबु, सबभन्दा ठुलो हामीले आत्मामा आनन्द पाउँछौँ हैन, त्यसको लागि नै हामी दर्शन गर्न आयौँ भगवानको।
हस्, जसरी तपाईँले अपेक्षा गर्नुभएको छ त्यसरी आत्मसन्तुष्टि मिलोस् तपाईँलाई, हाम्रो पनि त्यही शुभकामना छ। सृष्टिकर्ता भगवान शिवको आज उत्पत्ति भएको दिन मानिन्छ। आजका दिन देशभरका शिवालयहरूमा पूजा गर्नको लागि मानिसहरूको घुइँचो लाग्ने गर्दछ। विशेष गरी हिन्दू धर्मावलम्बी मानिसहरूले भगवान शिवको लागि देवताका पनि अभिभावकको रूपमा पूजा गर्ने गर्दछन्। भगवान शिवले नै यो सृष्टि निर्धारण गरेको, सृष्टिको रचना गरेको जनविश्वास रहँदै आएको छ। र यति बेला हामी तपाईँहरूलाई डोलेश्वर महादेवको मन्दिरमा रहेको अवस्थाबारे जानकारी गराइरहेका छौँ। दर्शकहरू, यो डोलेश्वर महादेवको मुख्य मन्दिर हो, जुन अहिले निर्माणाधीन अवस्थामै छ, निर्माण हुने क्रममै छ, पूर्ण रूपमा निर्माण भइसकेको छैन। र यहाँ डोलेश्वर महादेवलाई पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूले विशेष गरी यही मन्दिरभित्रै पूजा आराधना गर्ने गर्दछन्। मन्दिरमा भिडभाडको अवस्था मिलाउनको लागि, लाइन मिलाउनको लागि हामी देख्न सक्छौँ भोलिन्टियरहरू, स्वयंसेवकहरू यहाँ आइडी कार्ड भिरेर सम्पूर्ण कुराहरू म्यानेज व्यवस्थापन गर्नको लागि चाहिँ बसेको देख्न सकिन्छ। र श्रद्धालु भक्तजनहरूको पनि उत्तिकै लाइन छ। आज देशभरका विभिन्न शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको निकै घुइँचो लाग्ने गरेको छ, गर्दछ। र यी डोलेश्वर महादेवको मन्दिरमा पनि अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि श्रद्धालु भक्तजनहरूको उत्तिकै भिड लागिरहेको देख्न सक्छौँ हामी। डोलेश्वर मन्दिर, डोलेश्वर महादेवको पूजा आराधना गर्न आएका श्रद्धालु भक्तजनहरूको लाइन व्यवस्थापन तथा अन्य व्यवस्थापनलाई के कसो तयारी भइरहेको छ त? एकजना भोलिन्टियर साथी हुनुहुन्छ हामीसँग। हजुर नमस्ते, तपाईँको नाम?
नमस्ते, निकिता कायस्थ।
खास यो आइडी कार्ड, भोलिन्टियरको कार्ड भिरेर बस्नुभएको छ, खास के के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
हजुर, यसमा हामीले होइन अब मन्दिरहरू अब हिजो हामी हिजो आएको सूर्य फाउन्डेसनबाट, अनि हिजो आएर हामीले मन्दिरहरू सफा गऱ्यौँ। अनि त्यसपछि अब आजको लागि यो लाइनहरू मिलाउनेदेखि लिएर यो के अरे मान्छेहरूलाई कहाँबाट जाने हो भनेर एन्ट्रान्सहरू मिलाउँदै हामी भोलिन्टियरहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बसेका छौँ होइन। त्यही हो हाम्रो काम।
तपाईँ बिहानैदेखि यहीँ हुनुहुन्छ?
हामी हिजोदेखि छौँ, हिजो दिउँसोदेखि
कस्तो छ बिहानदेखि अहिलेसम्म भक्तजनहरूको भिडभाड कतिको छ अहिले?
बिहानदेखि हेर्ने हो भने अहिले एकदम धेरै नै आउट अफ कन्ट्रोल भइरहेको छन् होइन मान्छेहरू चाहिँ। अब अभियसली धेरैजना अब बिहान आउनेहरू त नर्मल्ली अब के भन्छ खाली नै हुन्छ होइन, फर्स्ट आवरमा आउनेहरू चाहिँ मजाले दर्शन गरेर जानुभयो। अब बिस्तारै बिस्तारै ढिला ढिला आउनेहरू चाहिँ राम्ररी देउदाको नि हुन्छ नि, भित्र पनि अलिक छिटो छिटो गर्नु परेकोले चाहिँ I guess राम्रोसँग दर्शन गर्न पाएन जस्तो लाग्छ के अरे हाम्रो आउनुभएको मानिसहरूलाई। त्यही हो।
हामी उताबाट आउँदाखेरि चाहिँ हामीले बाहिरसम्म पनि एकदम लामो लाइन देख्यौँ मान्छेहरूको, धेरै परसम्म पनि लाइन छ। यत्रो ठुलो भिडभाड चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब हाम्रो भोलुन्टर्स अलमोस्ट 50जना छौँ होइन, 50जना डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा के भन्छ प्लेसेसहरूमा लगाएर अब सपोज यता छन् हामी 4-5जना जति यता पनि हुनुहुन्छ, उता साइडको ढोका एक्जिटको ढोकामा पनि हुनुहुन्छ, अनि त्यसपछि उता पञ्चस्नान गर्ने ठाउँमा पनि त्यहाँ पनि हुनुहुन्छ। प्लस हाम्रो भक्तजनहरूलाई चाहिँ खानाको पनि व्यवस्था गरिदिनु भएको रहेछ यता डोलेश्वर मन्दिरबाट। उहाँ पनि हाम्रो भोलुन्टर्सहरू हुनुहुन्छ हेल्प गर्न किचनमा। त्यही हो।
अब यसरी तपाईँहरू यो भिड व्यवस्थापन गरिरहनु भएको छ, तर मैले यहाँ यत्रो भिड हुँदा पनि प्रहरीको सङ्ख्या चाहिँ निकै न्यून देखिरहेको छु। प्रहरीको उपस्थिति यति छैन आज यहाँ।
त्यस्तो विधि चाहिँ छैन, 2-4जना मात्र हुनुहुन्छ होइन, जुन चाहिँ हाम्रो मेन गेटमा र उता एक्जिटको गेटमा हुनुहुन्छ प्रहरीहरू चाहिँ।
कतिजना हुन्छ जम्मा?
जम्मा 4जना जति हुनुहुन्छ। हजुर, thank you.
हस्, धन्यवाद। दर्शकहरू, डोलेश्वर महादेव मन्दिर दर्शनका लागि यति बेला थुप्रै मानिसहरूको भिड जम्मा भएको छ। लाइन मन्दिरको गेटभन्दा निकै बाहिरसम्म छ। विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरूले यहाँ लाइन व्यवस्थापनको कामहरू गरिरहेका छन्। तर अघि यहाँले पनि सुन्नुभयो, तर यहाँ प्रहरीको उपस्थिति भने निकै न्यून देखिएको छ। भर्खर हामीले एकजना भोलिन्टियर साथीसँग कुरा गरे अनुसार जम्मा 4-5 जना मात्रै प्रहरी यहाँ उपलब्ध हुनुभएको भन्ने उहाँले हामीलाई जानकारी दिनुभयो।
कुरा है त्यहाँ त्यो सामानहरू हेर है।
दर्शकहरू, यति बेला डोलेश्वर महादेवको मन्दिर भक्तपुरमा छौँ हामी। श्रद्धालु भक्तजनहरूको आउने जाने क्रम निकै चलिरहेको छ। आज सृष्टिकर्ता भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा उनलाई दही, अर्घ र बेलपत्र चढाई पूजापाठ गर्ने चलन रहेको छ र राति शिव धुनी लगाउने चलन पनि रहँदै आएको छ। श्रद्धालु भक्तजनहरू देशभरका विभिन्न देवा शिवालयहरूमा चाहिँ पूजापाठको लागि जम्मा भएका छन्। तर हामीले यहाँ डोलेश्वरको अवस्थालाई निहाल्दा चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरूले विभिन्न सहयोगहरू गरिरहेको देख्यौँ। यहाँ आदर्श निर्माण मन्दिरले चाहिँ सर्बत वितरण कार्यक्रम वितरण गरिरहेको छ, हामी देख्न सक्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो फोहोर नगरौँ, मन्दिर आसपास चाहिँ सफाइ राखौँ भन्ने विभिन्न ब्यानरहरू पनि राखेका छन्। केहीले प्रसाद भण्डार, यो चाहिँ मन्दिर व्यवस्थापन समितिले नै प्रसाद वितरण गरिरहेको हामीले भर्खरै जानकारी पाएका थियौँ। डोलेश्वर मन्दिरमा श्रद्धालु भक्तजनहरूको ठुलो भिड छ। सँगसँगै यहाँ भजन कीर्तन गर्ने काम पनि हामी भइरहेको देख्न सक्छौँ। डोलेश्वर मन्दिरको यो प्राङ्गणभित्र आज महाशिवरात्रिका दिन भजन कीर्तनका लागि वाद्यवादन टोली नै रहेको हामी देख्न सक्छौँ।
शिवरात्रिको अवसरमा भगवान शिवको स्तुति गाउने विभिन्न भजन कीर्तनहरू यति बेला यहाँ चलिरहेको छ। भगवान शिवको स्तुति गर्ने, आरती गर्ने कार्य यहाँ चलिरहेको हामी देख्न सक्छौँ र भक्तजनहरू पनि उक्त भजन कीर्तनमा रमाइरहेको हामी देख्न सक्छौँ। र आज शिवरात्रिको दिन भगवान शिवको स्तुति गाउनमा उनीहरू मग्न रहेका छन्। डोलेश्वर महादेवको मन्दिरमा आज शिवरात्रिका दिन भगवान शिवको पूजा आराधना गर्न यो ठुलो भिड हामी देख्न सक्छौँ। यहाँ भगवान शिवको स्तुतिमा मानिसहरू निकै ध्यानमग्न भएका छन्। निकै कष्टकर तरिकाले लाइन बसेर 2-3 घन्टाभन्दा बेसी लाइन बसेर पनि उनीहरू भगवान शिवको पूजा आराधना गर्नको लागि पर्खिरहेका छन्। एकजना भक्तजन हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गरौँ। हजुर नमस्ते, हजुरको नाम, कहाँबाट आउनुभयो?
नमस्ते, मेरो केशव भट्टराई, पाल्पाबाट, पाल्पा तानसेनबाट।
पाल्पाबाट। पाल्पादेखि आउनुभयो।
हजुर,
के छ त्यस्तो डोलेश्वर महादेवको यो उत्पत्तिको बारेमा के त्यस्तो विशेष?
यो डोलेश्वर महादेवको बारेमा मैले सुने कि यहाँ आएर दर्शन गर्नाले पुण्य मिल्छ भने हामी त्यसै पनि हिन्दूहरूको महान शिवरात्रि पर्वमा पशुपतिनाथ डोलेश्वर महादेव मन्दिरमा दर्शन गरेमा पुण्य मिल्छ भन्ने सुनेको हुँदा त्यही भएर हामी पाल्पादेखि यहाँ पाल्पादेखि दर्शनको लागि मात्रै आएको।
जस्तो तपाईँ पाल्पादेखि विभिन्न उतैका धेरै शिवालयहरू छोडेर डोलेश्वर मन्दिरमै आइपुग्नु भएको छ, डोलेश्वर महादेवको उत्पत्तिबारे केही ज्ञान छ यहाँलाई?
हजुर, मैले महाभारत पर्व, महाभारत युद्धभन्दा अगाडि नै यहाँ एकदम डोलेश्वर महादेवको मन्दिर, यहाँ डोलेश्वर महादेव उत्पन्न भएको भन्ने सुनेको हुँदाखेरि नि मैले अरू शिव मन्दिरहरूमा पनि अन्यत्र पनि जाने गर्छु र विशेष गरेर शिवरात्रिको दिन यस वर्ष यहाँ आउने मतलब गरेर गत साल पशुपतिमा गएँ भने अघिल्लो वर्ष भनेको यो हामी उहाँ के अरे यो प्लानचोक भगवती गयौँ। त्यसै प्रत्येक वर्ष शिवरात्रिहरूमा मन्दिरमा जाने क्रममा यस साल मैले डोलेश्वर महादेव मन्दिर जानुपर्छ भनेर आएको।
अब जस्तो पाल्पादेखि यहाँ काठमाडौँ डोलेश्वर महादेवमा आउनु भएको छ, अझ डोलेश्वर महादेव भन्दा पनि ठुलो धामको रूपमा चाहिँ पाशुपत क्षेत्र, पाशुपत धामलाई लिइने गरिन्छ। पाशुपति क्षेत्र चाहिँ किन जानु भएन यहाँ?
पशुपति क्षेत्र म हिजो गएँ र अहिले पनि साँझ म पशुपति क्षेत्र जाने हो। म बिहान भोकै केही नखाएर नि मन्दिरमा दर्शन गर्नको लागि पहिला यहाँ दर्शन गरेर फेरि पशुपति क्षेत्र जाँदैछु अहिले।
भगवान शिवको स्तुति पूजा आराधनाको लागि पाल्पादेखि आउनुभयो, यत्रो लाइन बस्नुभयो होइन, यति कष्ट पाउनुभयो, अहिलेसम्म निराहार हुनुहुन्छ, केही खानु भएको छैन, यसले के पाइन्छ, के हुन्छ,
हजुर, केही खाएको छैन। यो हामी हिन्दूहरूको एउटा संस्कार, हाम्रो जुन परम्परादेखि चलिआएको संस्कार छ, त्यो संस्कारलाई जीवित राख्नको लागि र भगवान् यदि ब्रह्माण्डमा भगवान् हुँदैन थियो भनेदेखि यो ब्रह्माण्ड रहँदैन थियो। यो पृथ्वीमा केही छ भने भगवान् ईश्वर छन्, तिनैले त देवाधिदेवको महादेव शिवजीको कृपाले आज यो ब्रह्माण्ड रहेको छ भन्ने मेरो आफ्नो आफ्नो आत्माले भन्छ।
के अपेक्षा गर्नु भएको छ?
मैले अपेक्षा होइन, देशमा शान्ति होस्, सबैले राम्रो होस् भन्ने अपेक्षा छ। किन शिवजीसँग गएर देशमा यो अशान्तिबाट हटोस्, देशमा जहिले पनि यो गरिबी, यो अनेकौँ यस्ता दुर्घटनाहरू यी नहुन्, देशमा शान्ति रहोस् र हामीलाई पनि शिवजीको कृपा सधैँ रहिरहोस्।
हस्, तपाईँले भने जस्तै भगवान शिवले तपाईँको पुकार सुनुन्, हजुरलाई शुभकामना छ।
धन्यवाद।
दर्शकहरू, भक्तपुरको डोलेश्वर महादेवको मन्दिरमा काठमाडौँ र काठमाडौँ आसपासका जिल्लादेखि मात्रै होइनन्, देशभरका विभिन्न स्थानबाट यहाँ डोलेश्वर महादेवको दर्शनका लागि मानिसहरू आउने गरेका छन्। उदाहरण भर्खरै देखिहाल्नुभयो, पाल्पादेखि डोलेश्वर महादेवको दर्शन गर्नको लागि यहाँसम्म आउनुभएका मानिससँग हामीले भर्खरै मात्र कुरा गऱ्यौँ।
कस्तो लाग्यो भजन? भोले शिव महादेव नाम तिम्रो कति कति, भोले शिव महादेव नाम तिम्रो कति कति, संसारमा धरती आकाश बीचको दूरी जति। भगवान शिवले जताततै बसेर हेरिराख्नु भएको छ हाम्रो कर्मलाई। हामीले राम्रो गर्छौँ कि नराम्रो गर्छौँ कि, र राम्रो गरेकोलाई राम्रो प्रतिफल, नराम्रो गरेकोलाई त्यस्तै खालको सजाय भगवान शिवले दिनुहुन्छ, हो कि होइन? अब अर्को भजन प्रस्तुत गर्न चाहन्छु, म बोल्न चाहन्छु जय शिव शङ्कर भोला, हरि शिव शङ्कर भोला।
यति बेला डोलेश्वर महादेवको मन्दिरमा भगवान शिवको भजन कीर्तन गाउने कार्य सुरु हुन लागिरहेको छ
यसमा शब्द रहेको छ रविनारायण ताम्राकार, जनकामना प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँको शब्द सङ्गीत र मेरो आवाज रहेको छ।
र त्यही कुरा हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ।
ओम नमः जय शिव शङ्कर।
भगवान शिवको भजन कीर्तनको लागि यहाँ वाद्यवादन टोली र
म कपिल बस्पाल,
सङ्गीतको टिम रेडी भइरहेको अवस्था छ
ताली बजाएर साथ दिनु होला है।
र भजन कीर्तन सुरु हुन गइरहेको छ। कृपया यहाँहरूको ध्यान एकछिन त्यतातिर आकर्षित गर्न चाहन्छु।
जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। भक्तहरूलाई दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु होला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। बाघको छाला बेरी।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं वनवृन्द गणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनुतु न शिव शिवम्।
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित साँगा लगायत देशभरका शिवालयबाट लाइभ। फागुन 20 गते दिनभर।